नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। सरकारको चुनाव गर्ने मनसाय नै नभएको एमाले महासचिव शंकर पोखरेलको आरोप। हुँदै नहुने चुनावको पछाडि लागेर अल्झिने काम एमाले नगर्ने जिकिर। प्रधानमन्त्री सुशीला कार्की र उपत्यका मेयर्स फोर्सका प्रतिनिधि बीच बालुवाटारमा छलफल। जेनजी आन्दोलनपछि स्थानीय तह सञ्चालनमा समस्या भएको मेयर्स फोर्सको गुनासो। जेनजी आन्दोलनको प्रत्यक्ष असर राजस्व संकलनमा परेको अर्थ मन्त्रालयको तथ्याङ्क। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा लक्ष्य भन्दा करिब 1 खर्ब कम मात्र राजस्व संकलन। र एनपीएल अन्तर्गत आज चितवन, कर्णाली तथा विराटनगर पोखरा बीच प्रतिस्पर्धा हुने। साबिक विजेता जनकपुरलाई पराजित गर्दै काठमाडौँको सुखद सुरुवात। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौं र काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुरस्थित उनकै घरबाट प्रसाईलाई पक्राउ गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। हिंसा भड्कने गरी अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको आरोपमा प्रसाईलाई सोमबार मध्यरातमा पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। यसअघि 15 चैतको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका प्रसाई आन्दोलनको अदालतको आदेशपछि छुट्नु भएको थियो। राजावादी गतिविधिमा संलग्न प्रसाईले बैंकबाट लिएको ऋण मिनाहा गरी दिनुपर्ने लगायत माग राख्दै आन्दोलनको तयारी गर्नुभएको थियो। प्रसाईले मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्न घोषणा गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले निर्वाचनबाट भाग्ने पार्टी नभए पनि नहुने निर्वाचनको पैरवी गरेर समय खेर नफाल्ने टिप्पणी गर्नुभएको छ। सोमबार रूपन्देहीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले वर्तमान अन्तरिम सरकार चुनाव गर्नको लागि बन्दै नबनेको जिकिर गर्नुभयो। सरकारका क्रियाकलाप चुनाव केन्द्रित नभएको पोखरेलको आरोप छ। निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्र पारेको भए पनि सरकार निर्वाचन गराउने दिशामा केन्द्रित नभएको पोखरेल बताउनुहुन्छ।
नेकपा एमाले कहिले पनि चुनावबाट भाग्ने पार्टी होइन, तर नहुने चुनावको पैरवी गरेर समय खेर फाल्दैन। यो सरकार चुनाव गर्नका लागि बनेकै होइन। यो सरकारका काम क्रियाकलापहरू चुनावतर्फ केन्द्रितै छैनन्। निर्वाचन आयोगले मात्रै चुनावको कुरा गरेर चुनाव हुँदैन। यद्यपि अहिले निर्वाचन आयोगले चुनावको तयारी गरेको कुरा गरिरहेका छ, तर चाहिँ सरकारको काम र क्रियाकलाप चुनाव केन्द्रित छैनन् भन्ने हाम्रो विश्लेषण हो, ठहर हो, निष्कर्ष हो र यो नै सत्य हो। र अन्य राजनैतिक दलका नेताहरू जो चुनाव चुनाव भनिराखेका छन् उनीहरूले चुनाव हुन्छ भन्ने विश्वासमा होइन। चुनाव भनेन भने जेनजी रिसाउलान् भनेर चाहिँ चुनाव भने हुन्। नेकपा एमाले कसैसँग डराउँदैन। त्यस अर्थमा जे सत्य हो त्यो कुरा बताउने आँट गर्दछ। त्यही भएर हामी जनताका बिचमा छौँ, सडकमा छौँ। स्पष्ट एजेन्डा बोकेर कुनै पार्टी अगाडि बढेको छ भने अहिले नेकपा एमाले मात्रै हो।
उहाँले नेकपा एमाले कसैसँग नडराउने जिकिर गर्दै स्पष्ट एजेन्डा सहित जनतामाझ गइरहेको दावी पनि गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले उपत्यका मेयर्स फोरमको प्रतिनिधि मण्डलसँग बालुवाटारमा छलफल गर्नुभएको हो। उपत्यकाका तीनवटै जिल्लामा पर्ने स्थानीय तहका प्रमुखहरूले प्रधानमन्त्री कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। त्यसका लागि सहयोग गर्न आफूहरू तयार रहेको उहाँहरूको भनाइ थियो। भेटका क्रममा स्थानीय सरकार प्रमुखहरूले आफूहरूले भोगिरहेका समस्याका विषयमा पनि प्रधानमन्त्री समक्ष अवगत गराउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले आफू निर्वाचित भएर आउनु अघिको समेत बक्यौता रकम जानकारी रहेको जानकारी दिँदै सो समस्या समाधानका लागि पहल गरिदिन आग्रह गर्नुभयो। जेनजी आन्दोलनपछि उत्पन्न सुरक्षा चुनौतीको सम्बोधन गर्दै स्थानीय तहका कार्यालय सञ्चालनमा सहजीकरण गरिदिन पनि उहाँहरूले प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनबारे नागरिक समाजका अगुवाहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले सोमबार नागरिक अगुवाहरूसँगको छलफलमा निर्वाचनको बारेमा छलफल केन्द्रित रहेको थियो। छलफलपछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले छलफलमा भ्रष्टाचार नियन्त्रण, सुशासन, निष्पक्ष, भयरहित तथा स्वच्छ वातावरणमा निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले नागरिक अगुवाहरूले घोषित मितिमा निर्वाचन गर्नुका साथै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न गम्भीर भएर लाग्न सुझाव दिएको उल्लेख गर्नुभयो।
सुशासन, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा के कस्तो कामहरू सरकारले अहिले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि आफ्नो सरकारको तयारी र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग त्यो सेयरिङ गर्ने काम गर्नुभयो र नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ नि एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी यी कुराहरू चाहिँ यसरी प्राथमिकतामा राखेर सरकार अगाडि बढोस् है भन्ने कुराहरू उहाँको छ। उहाँहरूको खास गरेर नागरिक समाजको तर्फबाट if but केही नभनिकन चुनाव चाहिँ जुन तोकिएको मितिमै हुनु पर्यो, चुनावलाई एकदमै प्राथमिकतामा सरकारले राख्नु पर्यो भन्ने उहाँहरूको रहेको छ भने अर्कोतर्फ सँगसँगै सुशासनलाई पनि प्राथमिकतामा दिएर सरकार अगाडि बढ्नुपर्छ र यो सबै कुराहरूमा नागरिक समाजको साथ छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर चुनाव केन्द्रित हुनुहोस्, सुशासन केन्द्रित हुनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा केन्द्रित हुनुहोस् भन्ने कुराहरू उहाँहरूको आएको छ।
छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नागरिक अगुवा खगेन्द्र खग्रौलाले घोषित मितिमा निर्वाचन सम्पन्न गर्नको लागि उचित वातावरण बनाउन सुझाव दिएको बताउनुभयो। नागरिक अगुवाहरूले दिएको सुझावलाई प्रधानमन्त्री कार्कीले सकारात्मक रूपमा लिएको आफूलाई लागेको उहाँको भनाइ छ।
राजनीतिक दलहरूसँग संवाद गर्ने बारेमा के के भइरहेको छ भन्ने बारेमा हामीले जिज्ञासा राख्यौँ र समग्रमा सुन्दाखेरि अन्तरिम सरकारले खास गरेर निर्वाचन प्रक्रियाको निम्ति राम्रै काम गरिरहेको हो कि भन्ने हामीलाई आभास भयो। अनि उहाँले के भन्नुभयो भने विभिन्न पक्षसँग हामीले संवाद गरिरहेका छौँ, खास गरिकन राजनीतिक दल, घाइते र तिनका परिवारहरू, जेनजी समूहदेखि लिएर समाजका विभिन्न पक्षहरूसँग हामीले संवाद गरिरहेको छौँ र राजनीतिक दलहरूसँग पनि अलिकति व्यापक रूपमा चाहिँ हामीले संवाद गरिरहेको छौँ भनेर उहाँले भन्नुभयो। हामीमध्ये धेरैको जोड चाहिँ केमा रह्यो भने चुनाव लड्ने राजनीतिक दलहरूले हो। राजनीतिक दलहरूको सहभागिता नभइकन, सहमति नभइकन चुनाव हुँदैन। त्यसैले प्रधानमन्त्रीले खास गरिकन राजनीतिक दलहरूसँग निरन्तर सघन संवाद गर्ने विषयमा, केही असमझदारी भएमा असमझदारी हटाउने विषयमा, केही तितोपना भएदेखि त्यसलाई सफा गर्ने विषयमा धेरै प्रयत्न गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई उहाँले स्वीकार गर्नुभयो जस्तो लागेको छ।
नागरिक अगुवा गेजा शर्मा वाग्लेले राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर निर्वाचनको वातावरण बनाउन आग्रह गरेको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा लुटिएका प्रहरीका हतियार र भागेका कैदीहरूलाई फिर्ता गर्ने बारे सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
प्रधानमन्त्रीको त समयमै निर्वाचन हुनुपर्छ भन्ने थियो र त्यसबारेमा सरकारले गरेको तयारीको बारेमा पनि जानकारी दिनुभयो र हामीहरूको तर्फबाट चाहिँ सरकारको म्यान्डेट अनुसार चाहिँ निर्धारित समयमै प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक छ। त्यसका लागि एक चाहिँ राजनीतिक वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। अपेक्षाकृत रूपमा चाहिँ राजनीतिक वातावरण सिर्जना भइसकेको छैन। दोस्रो चाहिँ के भन्दा सुरक्षा व्यवस्था पनि सुदृढ गर्न आवश्यक छ। खास गरी सुरक्षा निकायको मनोबल गिरेको छ, कैदीबन्दीहरू बाहिर छन्, 5000भन्दा बढी 500भन्दा बढी हतियारहरू अहिले पनि बाहिर छन्, तिनीहरू चाहिँ कन्फिस्केट गर्नु पर्यो भन्ने बारेमा लगायतका विषयमा छलफल भयो। सँगसँगै के भन्दा सुशासन र भ्रष्टाचार नियन्त्रणको बारेमा पनि प्रश्नहरू उठे र त्यसको बारेमा चाहिँ प्रधानमन्त्रीले पनि सरकार प्रतिबद्ध छ तर हामी चाहिँ काम गरिरहेका छौँ भन्ने हिसाबले सकारात्मकै खालको छलफल भयो।
प्रधानमन्त्रीसँगको छलफलमा नागरिक अगुवाहरू इन्द्र अधिकारी, सुबोधराज प्याकुरेल, जेबी विश्वकर्मा, स्टेला तामाङ, विजयकान्त कर्ण, गीता शर्मा, दोभान राई लगायतको सहभागिता रहेको थियो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सर्वोच्च अदालतमा भएको आगजनी तथा तोडफोडपछि अवरुद्ध बनेका सबै सेवा सुरु भएका छन्। गत कार्तिक 20 गते बसेको सर्वोच्चको अदालतको फुल काटले मंसिर 1 गतेदेखि सबै सेवा सुचारू गर्ने निर्णय गरेको थियो। सेवा सञ्चालनको लागि सर्वोच्चमा जलेका मुद्दाका कागजात सेवाग्राहीले बुझाउने प्रक्रिया सुरु गरेको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिनुभयो। उहाँहरूका अनुसार सेवाग्राही आउने बित्तिकै उहाँहरूले मुद्दा जलेको छ कि छैन भन्ने जानकारी सोधपुछ कक्षमै उपलब्ध गराइनेछ। जलेको भएमा सेवाग्राहीसँग भएका आवश्यक कागजात लिने उहाँले जानकारी दिनुभयो।
यो हाम्रो यो आगजनी तोडफोड भए पछाडि यो भदौ 24 गतेदेखि हाम्रो सबै यो सेवाहरू चाहिँ बन्द रहेको अवस्था थियो। अत्यावश्यक सेवाहरू हामीले पछि सुरु पनि गरेका थियो। अघि यो कार्तिक 20 गते बसेको हाम्रो यहाँ सर्वोच्च अदालतको फुल कोर्टले आज मङ्सिर 1 गतेबाट सबै सेवाहरू सुचारू गर्ने, मुद्दा दर्ता गर्ने भनेको अवस्था थियो र त्यसैको तयारी स्वरूप हामीले हिजो अस्ति सबै साथीहरूसित कर्मचारीसित मिलेर यसलाई चाहिँ आजबाट व्यवस्थापन गर्न सुरु गरेका छौँ। हामीले सर्वप्रथम चाहिँ आज जुन सेवाग्राही आउनुहुन्छ हामीले त्यो सोधपुछमा त्यो मुद्दा जलेको छ वा छैन भन्ने उसले थाहा पाउनुहुन्छ। त्यहाँनिर हामीले त्यो कर्मचारीहरू खटाएका छौँ, उहाँले हेरिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो मुद्दा जलेको छ भने यो कुन कुन शाखामा हो, यहाँ हामीले पालमा हजुरले देख्न सक्नुहुन्छ। यो पालमा चाहिँ गएर उहाँहरूले चाहिँ आफ्नो मुद्दाको फाइलहरू बुझाउन सक्नुहुन्छ भने अब कसैको जसरी फैसला भइसकेका मुद्दा छ भने त्यसरी फैसला लेख्न बाँकी रहेको अवस्था हो भने त्यो अवस्थामा पनि त्यो फैसला को लागि चाहिँ आवश्यकता भएका डकुमेन्टहरू दिने गरेर हामीले यहाँ व्यवस्थापन गरेका छौँ।
सेवाग्राहीको सहजीकरणको लागि अदालतमा रहेको चारवटा ट्रेड युनियनले छुट्टै आफ्नो संगठनबाट 4-5 जना स्वयंसेवकहरू समेत खटाइदिएको उहाँले बताउनुभयो। राष्ट्रिय सभामा विकास आर्थिक मामिला तथा सुशासन समितिले दलित सम्बन्धी विधेयक जारी गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार समितिमा भएको छलफलपछि समितिले संवैधानिक प्रावधानहरूलाई कार्यान्वयन गर्नका लागि विधेयक जारी गर्न सरकारलाई निर्देशन दिएको छ। समिति सभापति कमला देवी पन्तले दलित समुदायको हक अधिकारको कार्यान्वयन एवं दलित विकासका लागि संविधानको धारा 40 अन्तर्गतको प्रावधानलाई कार्यान्वयनमा ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले दलित प्राधिकरण बनाउन समेत सरकारलाई निर्देशन समेत दिनुभएको छ।
दलित समुदायको हक अधिकारको कार्यान्वयन एवं दलित विकासका लागि संविधानको धारा 40 अन्तर्गतका प्रावधानलाई कार्यान्वयनमा ल्याउन आवश्यक कानुनी व्यवस्थाका लागि विधेयक तर्जुमा गरी सङ्घीय संसदमा पेश गर्न नेपाल सरकारलाई निर्देशन दिने। 2 नम्बरमा दलित विकासका लागि चालु आर्थिक वर्ष 82-83 का कार्यक्रम तथा बजेट पुनरावलोकन गरी कार्यान्वयनमा ल्याउन दलित विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्न नेपाल सरकारलाई निर्देशन दिने। मान्य मन्त्रीज्यू, यो हामीले दलित प्राधिकरणको पनि हामीले त्यो डकुमेन्टमा, हामीले त्यो प्रतिवेदनमा भनौँ न, विधेयक त समितिले तयार गरेर दियो हामी भन्दैनौँ, यहाँहरूले तयार गरिसक्नुभयो होला विधेयककै रूपमा जस्तो लाग्छ र त्यो विधेयकमा प्राधिकरणको पनि व्यवस्था छ।
प्राधिकरणको व्यवस्थालाई अहिले नै कार्यान्वयनमा ल्याए संवैधानिक व्यवस्था कार्यान्वयनमा सहज हुने सभापति पन्तको भनाइ छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी बोधका साथ अघि बढेको बताउनु भएको छ। मुलुकमा तोकिएको मितिमा नै निर्वाचन हुँदैन कि भन्ने आशंका भइरहेका बेला उहाँले निर्वाचन सम्पन्न गराउने मुख्य ध्येयका साथ सरकार अघि बढिरहेको बताउनुभयो। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्री सिन्हाले जेनजी आन्दोलनपछि संविधानलाई सही बाटोमा अघि बढाउनका लागि निर्वाचन गराउने उद्देश्यले वर्तमान सरकार बनेको स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नरहेको समेत दोहोर्याउनुभयो।
जेनजीको जुन अहिले एउटा घटनाक्रम आयो, त्यो परिस्थितिले गर्दाखेरि ट्र्याकबाट अलिकति संवैधानिक प्रक्रियाहरू डाइभर्ट भएको अवस्थामा त्यसलाई कसरी यो संवैधानिक प्रक्रियामा नै लिएर आउने भन्ने जिम्मेवारी बोकेर हामी आएका छौँ। हामीले अहिलेसम्म देखेको भनेर भनेको चुनाव नै देखेका छौँ। चुनावको माध्यमबाट पुनः यसलाई ट्र्याकमा पठाएर हामीहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। त्यो काम हुँदाहुँदैको अवस्थामा यहाँ पहिलेदेखि चलिआएका कतिपय कुरा विषयहरू छन् जसलाई गति लिन नसकेको भन्ने अवस्थाहरू यहाँनिर देखिएका छन्। अड्केर बसेका कुराहरू, मान्य सदस्यज्यूहरूको जुन धारणा एउटा आएको छ, केही आक्रोश पनि आएको छ, यति स्वाभाविक आक्रोश लागेको छ कि म आफैलाई पनि कस्तो लाग्यो भनेर भन्दाखेरि 52-53 सालदेखि सुरु भएको एउटा आवाज, त्यो 10 वर्षसम्मको सशस्त्र रूपमा चाहिँ परिवर्तन भएको आवाज।
मन्त्री सिन्हाले मुलुकलाई शान्ति र विकासको बाटोमा अघि बढाउन ढिलाइ नगर्न पनि तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने तर्क गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले कुनै पनि निजी अस्पतालको सेवाभन्दा वीर अस्पतालको सेवा कम नभएको बताउनु भएको छ। सोमबार अस्पतालको अनुगमनका क्रममा मन्त्री गौतमले वीर अस्पतालको सेवा कुनै पनि अस्पतालको भन्दा कम नभएको उल्लेख गर्दै निर्धक्क भएर सो सेवा लिन आग्रह गर्नुभयो। लामो समय सेवा दिएर वीर अस्पताल थकित वृद्ध रोगी जस्तो भएको अवस्थाबाट वीर अस्पताल अहिले जेनजी पुस्ता जसरी जुर्मुराए राम्रो सेवा दिएको उहाँले पाएको उहाँको भनाइ छ।
अस्पतालको सेवा मैले यत्रा वर्षको आफ्नो मेडिकल ज्ञानको आधारमा म भन्न चाहन्छु र एकदम ठोकुवा गरेर भन्न चाहन्छु कि बाहिरको कुनै पनि निजीको सेवाभन्दा यहाँको सेवा कम छैन। त्यसकारण निर्धक्क भएर यहाँको हाम्रो देशको निम्न वर्ग र निम्न मध्यम वर्गले चाहिँ यो सेवा लिनुभयो भने यहाँहरूको जीवन धेरै नै सहज हुनेछ। यी सबै मैले देखेको आधारमा, मैले बुझेको आधारमा मैले के भन्दैछु भने पुरानो वीर अस्पताल जुन यत्रो वर्ष सेवा दिएर आफै पनि थकित, अलि भनौँ न वृद्ध र रोगी जस्तो भएको थियो, त्यो फेरि नयाँ जेन्जी जसरी आफै पनि अलिकति जुर्मुराएर उठेर राम्रोसँग सेवा दिएरहेछ। त्यसकारण तपाईँहरूले सबैजनाले चाहिँ अलि निर्धक्क भएर सेवा लिने वातावरण यहाँ रहेछ, लिनुहुन भनेर म यो यहाँ आउनुभएका मिडियाका साथीहरू मार्फत सबैलाई भन्न चाहन्छु।
मन्त्री गौतमले वीर अस्पतालको सेवालाई विस्तार गर्न भक्तपुरको दुवाकोट स्थित जग्गामा भवन बनाएर काम गर्ने सोच पनि आफूले बनाएको जानकारी दिनुभयो। अर्थमन्त्री रामेश्वर खनालले राजस्व प्रणालीमा गरिएको योगदान र सुशासनको स्थापनाले समतामूलक समाज निर्माण गर्न सकिने बताउनु भएको छ। कर दिवसको अवसरमा सोमबार आयोजित एक कार्यक्रममा मन्त्री खनालले आम नागरिकको विकास चाहना पूरा गर्न सके समाजमा आफै शान्ति कायम हुने जिकिर गर्नुभयो। राज्यले सामाजिक सुरक्षा सहित विकासमा पहुँच र आर्थिक अवसर उपलब्ध गराएको आम नागरिकले महसुस गरेमा सरकार वा निजी क्षेत्रप्रति विद्रोह उत्पन्न नहुने उहाँको भनाइ छ। मन्त्री खनालले अभाव, बेरोजगारी र पलायनको पीडाले मानिस विद्रोही बन्दै गएको जिकिर गर्नुभयो।
राजस्वमा गरिएको योगदानले नै हामीले समतामूलक समाज निर्माण गर्न सक्छौँ, आम नागरिकको विकासको चाहना पुरा गर्न सक्छौँ र त्यसैबाट हामीले समाजमा शान्ति कायम गर्न सक्छौँ। यदि समाजमा कसैले पनि म पाखा पारिएको छु, सरकारले मलाई हेरेको छ, सामाजिक सुरक्षाको माध्यमबाट हेरेको छ, विकासमा पहुँच दिएर हेरेको छ, आर्थिक अवसर सिर्जना गरेर हेरेको छ भन्ने धारणा निर्माण भयो भने नागरिक सरकारप्रति वा व्यवसायीप्रति विद्रोही भएर आउँदैनन्। जेनजी आन्दोलनले पनि हामीलाई त्यो कुराको पुष्टि गरेको छ। विभिन्न प्रकारका असन्तुष्टि, राजनीतिक वृत्तमा प्राप्त नगरेको अवसर प्राप्त नगरेको कारण, समाजमा अवसर प्राप्त नगरेको कारण, मुलुकभित्र आर्थिक गतिविधि गर्ने अवसर प्राप्त नगरेको कारण मानिसहरू पलायन हुनु परेको पीडा व्यक्त गर्ने क्रममा विद्रोही हुन पुगे, जसको कारणले हामीले क्षति बेहोर्नु पर्यो।
मन्त्री खनालले निजी क्षेत्र संकटका बावजुद पनि पुनः उठ्ने मनोबल राख्नु सकारात्मक रहेको चर्चा गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघले जेनजी आन्दोलनका क्रममा उद्योग व्यवसायी र निजी सम्पत्तिमाथि भएको लुटपाट, तोडफोड र आगजनीमा संलग्नहरूमाथि कारबाहीको माग दोहोर्याएको छ।
सोमबार नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूको टोलीले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई भेट गर्दै घटनाबारेको जाहेरी लिन आग्रह गरेको हो। भेटका अवसरमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले घटनामा संलग्नहरूमाथि कारवाही नहुँदा समाजमा दण्डहीनता मौलाउँदै जानेप्रति आइजिपी कार्कीको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष चन्द्रप्रसाद ढकालले आन्दोलनपछि निजी क्षेत्रको मनोबल कमजोर मात्र नभई आर्थिक क्रियाकलापमा नै नकारात्मक असर पुर्याएको बताउनुभयो। महासंघका निवर्तमान अध्यक्ष शेखर गेल्छाले लगानीको लागि पहिलो शर्त सुरक्षा भएको उल्लेख गर्दै शान्ति सुरक्षाको प्रत्याभूति नहुने हो भने आर्थिक गतिविधि र लगानी निरुत्साहित हुने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको वातावरण बनाउन सबै राजनैतिक दलहरूको सहमति आवश्यक रहेको बताउनु भएको छ। सोमबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा संयोजक प्रचण्डले सबै राजनैतिक दलहरूले सहमति भए निर्वाचनको वातावरण बन्ने बताउनुभयो। उहाँले सबै एकजुट भएर जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा भाग लिनुपर्ने पनि बताउनुभयो।
अब जिम्मेवारी बाँडफाँट र एकताको सन्देश प्यारेलल्ली लाने भन्ने समझदारी भएको छ। धेरै राम्रा सुझावहरू आएछन्, हामी भोलि टुङ्ग्याउँछौँ। सबै सहमत भएर सबैले जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा लाग्नुपर्छ। घोषित निर्वाचन समयमै होस् भन्नको निम्ति वातावरण बनाउन सबैको बीचमा सहमति चाहिन्छ।
संयोजक प्रचण्डले पार्टीको जिम्मेवारी बाँडफाँड भने मंगलबारको बैठकमा टुङ्ग्याउने जानकारी दिनुभयो। जेनजी आन्दोलनको प्रत्यक्ष असर राजस्व संकलनमा पनि परेको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले धेरैजसो शीर्षकमा लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा चौमासमा 4 खर्ब 25 अर्ब राजस्व संकलन लक्ष्य रहेकोमा 3 खर्ब 26 अर्ब राजस्व मात्र संकलन भएको छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब भन्दा बढी राजस्व उठाउने लक्ष्य राखेको छ। सरकारले कार्तिक मसान्तसम्म अन्य अन्त शुल्कतर्फ 96 अर्ब 92 करोड राजस्व उठाउने लक्ष्य राखेकोमा 74 अर्ब 59 करोड मात्रै संकलन भएको छ। त्यस्तै मूल्य अभिवृद्धि करतर्फ 1 खर्ब 25 अर्ब उठाउने लक्ष्य रहेकोमा 1 खर्ब 7 अर्ब मात्रै उठेको छ। नेपाल प्रिमियर लिगको दोस्रो दिन आज दुई खेल हुँदैछन्। प्रतियोगिता अन्तर्गत पहिलो खेल चितवन राइनोस र कर्णाली याकका विरुद्ध हुनेछ। सो खेल बिहान 11:45 देखि सुरु हुनेछ। त्यस्तै आज दिउँसो 4 बजेदेखि दोस्रो खेल हुनेछ। दोस्रो खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर बीच प्रतिस्पर्धा हुनेछ। नेपाल क्रिकेट संघले त्रिभुवन क्रिकेट मैदानमा फ्लड लाइट सञ्चालन गरेसँगै रात्रिकालीन प्रतियोगिता समेत सुचारू गर्न थालेको हो। प्रतियोगिताको उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई पराजित गर्दै काठमाडौँ गोर्खासले सुखद सुरुवात गरेको छ। आज कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने अनुमान गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको हिमाली क्षेत्रमा आज सामान्य हिमपात हुन सक्ने अनुमान गरेको छ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। सरकारको चुनाव गर्ने मनसाय नै नभएको एमाले महासचिव शङ्कर पोखरेलको आरोप। हुँदै नहुने चुनावको पछाडि लागेर अल्झिने काम एमाले नगर्ने जिकिर। प्रधानमन्त्री सुशीला कार्की र उपत्यका मेयर्स फोर्सका प्रतिनिधि बीच बालुवाटारमा छलफल। जेनजी आन्दोलनपछि स्थानीय तह सञ्चालनमा समस्या भएको मेयर्स फोर्सको गुनासो। जेनजी आन्दोलनको प्रत्यक्ष असर राजस्व संकलनमा परेको अर्थ मन्त्रालयको तथ्याङ्क। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा चौमासिकमा लक्ष्यभन्दा करिब 1 खर्ब कम मात्र राजस्व संकलन।
र एनपीएल अन्तर्गत आज चितवन कर्णाली तथा विराटनगर पोखरा बीच प्रतिस्पर्धा हुने साबिक विजेता जनकपुरलाई पराजित गर्दै काठमाडौँको सुखद सुरुवात। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।